पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो सन्देशले नेपाली राजनीतिलाई तरङ्गित पारेको छ। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै देशको समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन देशवासीलाई आह्वान गरेपछि राजनीतिक विरुद्ध तरङ्गित बनेको हो।
हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ।
नेपाललाई बचाउन आफूलाई साथ दिन सार्वजनिक रूपमा अपिल गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा कुनै सङ्कट नहोस् भनेर उदारता राख्दै आफूले गद्दी त्यागेको बताएका छन्। तर उक्त त्यागलाई कमजोरीको रूपमा नलिन समेत उनले राजनीतिक दलहरूलाई चेतावनी दिएका छन्।
सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
पूर्व राजा शाहले प्रजातन्त्रको सार्थकता शब्द र नारामा मात्र सीमित नभई व्यवहारमा देखिनुपर्ने बताएका छन्। उनले प्रजातन्त्रलाई समाजमैत्री र जनहितैषीको रूपमा हेर्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाको सन्देशले राजसंस्था पक्षधरहरूलाई उत्साहित बनाएको छ। उनीहरू गणतन्त्रप्रति बढ्दो निराशाको फाइदा उठाउन सकिने पक्षमा छन्। तर गणतन्त्रवादीहरू भने पूर्व राजाको सन्देशले झस्किएका छन्। नेपालमा राजसंस्था नफर्किने दावी गरेका प्रमुख राजनैतिक दलका नेताहरूले पूर्व राजालाई धमिलो पानीमा माछा मार्न खोजेको भन्दै यस्तो दुस्साहस नगर्न चेतावनी दिएका छन्। पूर्व राजाको सन्देशले नेपाली राजनीतिक बहसलाई दुई ध्रुवमा विभाजित गरेको छ। राजनीतिक दलका साथै आम सर्वसाधारणमा समेत पूर्व राजाको अभिव्यक्तिलाई लिएर बहस सुरु भएको छ। केहीले यसलाई देशको उन्नतिका लागि सकारात्मक कदमको रूपमा हेरेका छन्, कतिले भने यसलाई राजनीतिक उद्देश्यको रूपमा लिएका छन्। पूर्व राजाको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा बहस सर्किएको छ। राजसंस्था पक्षधर र गणतन्त्र पक्षधर बीच कडा बहस भइरहेको छ। पूर्व राजाको सन्देशले नेपालको राजनीति कुन दिशामा जानेछ भन्नेबारे बहस सुरु भएको हो। विश्लेषकहरूका अनुसार यसले राजसंस्थाका समर्थकलाई बल दिन सके पनि व्यवहारिक रूपमा भने गणतन्त्र नै अघि बढ्ने विश्लेषण गरेका छन्।